संघ नेपालको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछौँ। नर्सरी व्यवसायको विकास र विस्तार एवं प्रवर्धन गरी स्वच्छ वातावरणसहित आय र रोजगार प्रवर्धन गरी देशभरि छरिएर रहेका समग्र नर्सरी क्षेत्र पुष्प, फलफुल, कृषि, वन तथा जडीबुटी नर्सरी व्यवसायीहरूको हक हित र व्यावसायिक क्षमताको अभिवृद्धि गरी व्यवस्थित गर्न नर्सरी व्यवसायी संघ नेपाल आधिकारिक रूपमा दर्ता भई क्रियाशील रहेको बेहोरा जानकारी गर्दछौँ। यस नर्सरी व्यवसायी संघ नेपालको समग्र नर्सरी क्षेत्रको एकीकृत महाकुम्भ मेलाको रूपमा यस वर्ष पनि पुष्प, फलफुल, कृषि, वन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको वृहत प्रदर्शनीको रूपमा दोस्रो नेशनल हर्टिकल्चर एक्सपो 2081 यही चैत 28 गतेदेखि 31 गतेसम्म भृकुटी मण्डप प्रदर्शनी हलमा भव्य रूपमा आयोजना गर्न गइरहेको यहाँहरूमा सहर्ष जानकारी गर्दछौँ। यस मेलाले आर्थिक मन्दीले सुस्ताएका हरित अर्थतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसाय प्रति अघि रुचि राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु सबै अध्ययन अनुसन्धानमा संलग्न व्यक्तित्वहरूलाई एकपटक उत्साहित र झङ्कृत गर्ने विश्वास लिएका छौँ। यस मेलामा देशभरिबाट पुष्प नर्सरी, फलफुल नर्सरी, कृषि वन नर्सरी तथा जडीबुटी नर्सरीको 700 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्री वितरणको लागि राखिएको छ। साथै मल, खाद, अर्ग्यानिक एवं रासायनिक विषादी, बिउ बिजन, औजार, उपकरण तथा प्रविधिहरूको समेत स्टल रहनेछ। मेलामा 66वटा व्यावसायिक स्टल, 2वटा फुड स्टल, 7वटा अफिसियल स्टल तथा प्रतिष्ठाको 5वटा स्टल समेत जम्मा 82वटा स्टल रहनेछ। नर्सरी व्यवसाय गर्न चाहने नव उद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापन साथै अनुसन्धान गर्ने सम्पूर्णको लागि मेला वृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यस मेलामा कम्तीमा 51,000 अवलोकनकर्ताले अवलोकन गर्ने साथै 1 करोड 25 लाख भन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ। मेला अवलोकन गर्न सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति व्यक्ति रु 100 र विद्यार्थीहरू, ज्येष्ठ नागरिकका लागि प्रति व्यक्ति 50 व्यवस्था गरेका छौँ।
यस आर्थिक अब आउने आर्थिक वर्षमा 82-83 मा हामीले चाहिँ एउटा व्यवस्थित ढङ्गले सहभागी हुन चाहने धेरै किसानले पनि त्यो अनुदान पाउने गरी त्यसमा चाहिँ व्यवस्थापन गर्ने गरी चाहिँ बागमती प्रदेश सरकारले नीति कार्यक्रम तयारी गर्न खोजेको छ। यसमा चाहिँ विशेष गरी मूल्य श्रृङ्खला कार्यक्रम भनेर हामीले विगत वर्षमा पनि सञ्चालन गर्दै आएको र यो कार्यक्रमलाई यसपालि हामी थप गर्दैछौँ। एक वडा एक कृषि व्यवसाय प्रवर्धन कार्यक्रम हामीले विभिन्न शीर्षकमा हामीले बजेट विनियोजन गर्दै आइरहेका थियौँ, तर पुष्पमा चाहिँ यो कार्यक्रम अलिक कम गएको भन्ने हामीलाई महसुस भएको छ। र अब आउने 82-83 को नीति कार्यक्रम र बजेटमा हामीले एक वडा एक व्यवसाय प्रवर्धन कार्यक्रममा विशेष प्राथमिकताका साथ पुष्प व्यवसाय कार्यक्रमलाई राख्ने चाहिँ मन्त्रालयले सोचेको छ। र 1121 वडामा हामीले सम्भावनाको आधारमा र त्यो त्यहाँको माटोको परीक्षणको आधारमा र कृषि पुष्प र नर्सरी व्यवस्थित रूपले चाहिँ खेती हुने त्यो ठाउँको चाहिँ पहिचान गरिसकेपछि त्यसको सम्भाव्यता अध्ययन गरिसकेपछि सम्बन्धित वडाको सिफारिसमा सम्बन्धित वडा र पालिकाको सहकार्यमा आर्थिक सहयोगमा हामीले 60% बागमती प्रदेश सरकारको तर्फबाट सशर्त अनुदान, 20% पालिकाहरूबाट सशर्त साझेदारी कार्यक्रम र 20% सम्बन्धित व्यवसायिक किसानहरूको तर्फबाट साझेदारी कार्यक्रममा हामीले संयुक्त साझेदारी कार्यक्रमको रूपमा एक वडा एक व्यावसायिक प्रवर्धन कार्यक्रम भनेर हामीले 1121 वडामा यो कार्यक्रम सञ्चालन गर्ने तयारी गरेका छौँ। र अहिलेसम्म 80 वटा वडा छनौट भइसकेको छ र आगामी 82-83 मा हामी 150 वटा वडा छनौट गर्ने गरी तयारी गरेको कुरा पनि म जानकारी तपाईँलाई यहाँ दिन चाहन्छु र तपाईँलाई विश्वस्त बनाउन चाहन्छु। अब यो कार्यक्रममा चाहिँ पुष्प व्यवसाय र नर्सरी व्यवसायिक साथीहरूले चाहिँ किसानहरूले चाहिँ यो कार्यक्रममा अधिकतम रूपमा प्रस्ताव पेश गर्नुहोला र यो कार्यक्रममा सहभागी बन्नुहोला र यो कार्यक्रमले साँच्चै नै पुष्प व्यवसाय प्रवर्धनमा ठुलो प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले अहिले युवाहरू वास्तवमा धेरै युवाहरू अहिले विदेश जाने चाहिँ बाध्यात्मक परिस्थिति बनेको छ। अहिले सबैको अपेक्षा, सबैको चाहना सरकार र सरकारी तहबाट र निकायहरूबाट युवाहरूलाई रोजगारमा जोडियोस्, उत्पादन क्षेत्रमा जोडियोस् र बेरोजगार बन्न नपरोस्, हामी स्वदेशमै हाम्रो माटोमा कर्म गर्न पाओस् र माटोमा कर्म गरेर हामीले अर्थतन्त्र बलियो बनाउन पाओस् भन्ने जुन युवाहरूको चाहना छ, त्यो चाहनालाई बागमती प्रदेशले समेट्ने यसपालि घोषणा गरेको छ। र बागमती प्रदेश सरकारले यसपालि अब हामी सकेसम्म बागमती प्रदेश सरकारको तर्फबाट बागमती प्रदेश क्षेत्रभित्रको 13 जिल्लाका युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने, उत्पादनसँग जोड्ने, बजारसँग जोड्ने र यो आर्थिक व्यवस्थापन गर्ने कार्यक्रम हामीले ल्याउन खोजिरहेका छौँ। र हामीले शिक्षित वर्ग जो स्नातक, स्नातकोत्तर र पिएचडीसम्म गर्ने युवाहरू जसरी आज अध्ययन गरेर पनि आफूसँग भएको प्रतिभालाई पनि गुम्साएर राख्ने जुन खालको परिस्थिति बनेको छ, त्यसलाई मध्यनजर गरेर हामीले कृषि ज्ञान रत्न कार्यक्रम भनेर घोषणा गरेका छौँ। र कृषि ज्ञान रत्न कार्यक्रममा धेरैभन्दा धेरै युवाहरूलाई समेट्ने गरी हामीले यो कार्यक्रम ल्याएका छौँ। र स्नातक गरेको यो पुष्प व्यवसायमा कोही तपाईँहरू हुनुहुन्छ भने हामीले सशर्त स्वरूप 8 लाख रुपियाँ अनुदान हामीले दिएका छौँ, त्यसमा तपाईँहरू सहभागी बन्न चाहनुहुन्छ। स्नातकोत्तर गरेका युवाहरू कोही हुनुहुन्छ भने हामीले 10 लाख सशर्त अनुदानको कार्यक्रम घोषणा गरेका छौँ र यो कार्यक्रम बागमती प्रदेश सरकारले सञ्चालनमा ल्याएको छ, त्यसमा तपाईँहरू सहभागी बन्न चाहनुहुन्छ। र कोही पिएचडी गर्ने तयारीमा हुनुहुन्छ र गरिसक्नु भएको छ भने तपाईँहरूले 22 लाख रुपियाँ प्राप्त गर्नुहुनेछ र कृषि व्यवसाय गर्नको लागि। हामीले यसरी युवाहरूलाई अब शिक्षित युवाहरू जो उच्च शिक्षा हासिल गरेर प्रतिभा बोकेर म के गर्छु भन्ने युवाहरूलाई यो कार्यक्रम चाहिँ प्राथमिकतामा राखेर हामीले ल्याएका छौँ। र अन्य कार्यक्रमहरू हामीले व्यवसाय गरेका गर्न चाहने स्टार्टअप जुन सुरु गर्ने कार्यक्रमहरू छ भने पनि हामीले किसान असल अभ्यास किसान कार्यक्रम मार्फत हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। यो कार्यक्रममा तपाईँहरू सहभागी बन्न चाहनुहुन्छ भने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र विशेष गरी हामीले अब कृषिमा प्रत्येक जिल्ला सबै पालिकाहरू अब उर्वर भूमिहरू हामीले प्रयोग गर्ने र बाँझो भएको जमिनलाई व्यवस्थित गर्ने र यो कार्यक्रम हामीले ल्याएका छौँ। आज बागमती प्रदेशको क्षेत्र भूगोलको क्षेत्र हामीले हेर्ने हो भने आज हामी 80% जमिन आज उत्पादनमूलक काममा प्रयोग भइरहेको छैन। त्यो 80% जमिनलाई सिंचित क्षेत्र बनाउने, त्यो 80% जमिनमा खेतीयोग्य जमिनको रूपमा रूपान्तरण गर्ने र हामीले 600 किसानबाट सुरु गरेर हामीले चाहिँ 20 देखि 25 लाख घर घरमा हामीले आफ्नो जग्गा बाँझो नराखेर खेती काम गर्ने हो, कर्म गर्ने हो भने हामीले हाम्रो काठमाडौँ उपत्यका लगायत हाम्रो ठुल्ठुला सहरमा प्रयोग हुने उपज कृषि उपजहरूलाई हामीले त्यो क्षमताको विकास गर्न सक्छौँ र हामीले बढी भएको, हामीले खाएर बढी भएको हामीले विदेशमा सम्म निर्यात गर्न सक्छौँ।